आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। दार्जिलिङ हिल तृणमूल युवा संगठनका सभापति बिशन गोले अनि सचिव रमेश गडेरियाले एउटा प्रेस विज्ञप्ति जारी गरी दार्जिलिङ चिया श्रमिकहरुको समस्याको समाधान अब सरकारले सधैँको लागि गर्नुपर्छ, यसरी मजदुरहरूलाई मालिक पक्षले सताउन दिनु हुँदैन, सम्पूर्ण पहाडको जनता बुद्धिजीवीहरू सडकमा उत्रिएर चिया कमानका सम्पूर्ण श्रमिक मजदुरहरूको पक्षमा एक हुने दार्जिलिङ हिल तृणमूल युवा काङ्ग्रेस अपिल गर्न चाहन्छौँ भनी उल्लेख गरेका छन्। अलिपुरद्वार जिल्ला अदालतले दुईजना विचाराधीन कैदीहरूलाई साक्षीको प्रमाणमा आजीवन कारावासको सजाय सुनाएको छ। अलग अलग घटना अनुसार 2008 सालको 18 नोभेम्बरको दिन कालचिनी थाना अन्तर्गत भाटपाडा चियाबारी निवासी केल्टुस खडियाले एकजना छिमेकी बुहारी सीता खडियालाई धारिलो हतियारले प्रहार गरेर हत्या गरेका थिए भने 11 सालसम्म विचाराधीन कैदीको जीवन बिताइरहेको केल्टुस खडियालाई हिजो 20 जना साक्षीहरूको गवाहीको आधारमा फास्ट ट्र्याक अदालतको न्यायाधीश सुपर्ण ब्यानर्जीले आजीवन कारावासको सजाय सुनाएको सरकारी अधिवक्ता प्रशान्त नारायण मजुमदारले जनाएका छन्। यसैगरी हिजो नै एक अर्को हत्या मामिलामा जडित फालाकट्टा थाना अन्तर्गत कादम्बिनी चियाबारी निवासी मङ्गरू रतियालाई पनि अलिपुरद्वार जिल्ला अदालतको अतिरिक्त सेसन जज नगेन्द्रनाथ दासगुप्तले 2018 को 15 जनवरीको दिन आफ्नै पत्नी बसन्ती खडियालाई पाकघरमा निर्मम हत्या गरेको मामिलामा 10 जना साक्षीहरूको गवाहीको आधारमा आजीवन कारावासको सजाय सुनाएको सरकारी अधिवक्ता प्रशान्त नारायण मजुमदारले जनाएका छन्। यसभन्दा अघि पनि धेरै मामिलामा अलिपुरद्वार जिल्ला अदालतले विचाराधीन कैदीहरूलाई आपराधिक मामिलामा आजीवन कारावासको सजाय सुनाएका थिए। शुक्रबारदेखि श्रमिकहरूको आज हुने पाक्षिक वेतन दिन नसक्ने कुरा अनि बोनस आगामी 3 अक्टोबरको दिन प्रदान गरिने कुरामा श्रमिक साथै युनियन पक्षले अस्वीकार गर्दा उत्पन्न भएको विवादले Baksa Dooars tea company limited अधीनस्थ रहेका कालचिनी र रायमाटाङ चियाबारीका श्रमिकहरूले धरना सुरु गरेका थिए। शुक्रबार साँझसम्म पनि मालिक औ प्रबन्धन पक्षले वेतन र बोनस दिने बारे कुनै सकारात्मक संकेत श्रमिकहरू समक्ष नदिएपछि आज काममा जान निस्किएका कालचिनी र रायमाटाङ चियाबारीका श्रमिकहरूले कमानको कार्यालय र बङ्गलोमा प्रबन्धक नदेखेपछि फ्याक्ट्री गेट अघि बसेर धरना प्रदर्शन गरेका थिए। दशैंको मुखमा यसरी पाकेको पाक्षिक वेतन र बोनस पनि ढिलो गरी दिने कुराको टुङ्गो नलगाई यसरी कमान छोडेर प्रबन्धन पक्ष कहाँ गयो केही थाहा नभएको र कमान बन्द भएको भए पनि सूचना टाँसेर जान पर्ने तर त्यो पनि नभएको स्थिति अहिले कालचिनी र रायमाटाङ चियाबारीको रहेको युनियन नेताहरूले जनाएका छन्। काममा जान निस्केका रायमाटाङ चियाबारीको श्रमिकहरूले जनाए अनुसार कमानमा प्रबन्धन पक्ष नै नरहेपछि किन काममा जाने भन्दै झोली र टोप्ला च्यापेर घर फर्किरहेका थिए भने धेरैजसो श्रमिकहरू कमानको फ्याक्ट्री गेट अघि विरोध प्रदर्शन गर्दै बसेका थिए। कमानका युनियन नेताहरूले जनाए अनुसार बडो असमञ्जस्यपूर्ण स्थितिमा श्रमिकहरू रहेको र कमान प्रबन्धन पक्षले कुनै संकेत नदिएको जानकारी एलसी कहाँ पुगेपछि भोलि वीरपाडा एलसीमा कालचिनी र रायमाटाङ चियाबारीको वेतन र बोनस विवरणबारे कुरा हुने युनियन सूत्रबाट थाहा लागेको छ। यता श्रमिकहरूको दाबी भोलि कुनै निष्कर्ष ननिस्के सडकमा ओर्लिएर आन्दोलन हुने युनियन सूत्रले जनाएका छन् भने कालचिनी र रायमाटाङ चियाबारीको वर्तमान मालिकहरूलाई हटाएर नयाँ मालिक ल्याउनु पर्ने श्रमिकहरूको दाबी रहेको छ।
ऐसा है, ये तो बोनस का सीज़न है, पूजा सामने है, तो हमारा ये कालचिनी जो चाय बागान में 12% बोनस पास हुआ था, तो आज ऐसे पेमेंट डे भी है, तो आज जैसे हॉर्न लगता है, सायरन बजता है, ऐसे सायरन भी नहीं बजा आज कालचिनी बागान में। तो सब लेबर लोग अपना काम पे जा रहे थे तो सब यहाँ आ गया, तो क्या मतलब, क्या बात है? तो जाके देखा तो कोई मैनेजमेंट भी नहीं है, बगान बंद है या खुला है कोई मालूम नहीं चल रहा है। तो आज पेमेंट डे है, तो काफ़ी दिन से एक वर्कर को कितना पैसा मिलता है, 2000 रुपये मिलता होगा। तो इस वजह से अब आज पेमेंट डे है, घर में रोटी नहीं है, आने वाला दिन पूजा है, आके देखता तो मैनेजमेंट भी नहीं है। तो इसीलिए अभी वर्कर लोग बैठे हैं, कोई पूरी पुलिस प्रशासन से या कोई प्रशासन से कोई सूचना भी नहीं आया हुआ है। अभी सुनने में आया है कि कल एलसी में मीटिंग है बीरपाड़ा, तो कल छुट्टी का दिन है, क्या गारंटी है कि कल एलसी में मीटिंग होगा? आने वाले सोमवार को हमारे गांधी जयंती है 2 अक्टूबर, तो उसमें भी बंद है। तो आज पेमेंट है, अभी भी टाइम है, अभी 10 ही बजा है, तो 3 बजे से पेमेंट है आज। तो 3 बजे तक कोई भी प्रशासन आके कोई आश्वासन दे या मैनेजमेंट से कोई आके आश्वासन दे, तब जाके लेबर को सटीक लगेगा। ये भूखा प्यासा कल रात से भीगी भूखी बैठे हुए यहाँ पे, तो बोलिए आने वाला पूजा है, कैसे टरेगा, कैसे होगा?
क्यों चला गया?
ये मालूम नहीं है, कोई नोटिस वगैरह कुछ नहीं है, कोई दबाव भी नहीं है। यहाँ पे जो पाना खाना है वो कुछ नहीं मांग रहा है लेबर लोग। तो मालिक अपने आप कलकत्ता में जाके 12% दूंगा बोल के यहाँ पे आ रहा है। आज जब पेमेंट है, पेमेंट भी नहीं मिल रहा है, तो मान लीजिए बोनस को तो बात ही छोड़िए, बोनस कब देगा ये मालूम नहीं है। आज पेमेंट है, पेमेंट भी नहीं मिल रहा है, तो बोलिए कैसे चलेगा?
আসছে এখানে যে আমাদের বোনাস কী হবে, ফর্টনাইট কী হবে, যেটা শিডিউল পেমেন্টে যেটা ফর্টনাইট আমাদের পেমেন্ট হয় সেই সম্বন্ধে জানার জন্য আসছে। ম্যানেজমেন্ট একজনও নাই, একটাও রিপ্রেজেন্টেটিভ নাই, না থাকায় আমাদের লেবার হতাশ হয়ে বসে আছে যে পূজা কাছে আছে, এই পূজা কাছে থাকায় খাবেটা কি, পড়বেটা কি, কিনবেটা কি, এই যে ছোটো ছোটো ছেলে মেয়ে আছে ওদের জন্য কাপড় সাপড় কোথা থেকে আনবে, কোনো রেসপন্স নাই ম্যানেজমেন্টের। সব পালিয়ে গেছে নাকি কোথায় আছে আমরা জানি না। অনেকক্ষণ ধরে আমরা কালকে থেকে অপেক্ষা করতেছি, কোনো মেজর আসতেছেও না, রিপ্রেজেন্টেটিভও আসতেছে না। খুব এখানকার লেবাররা হতাশা আছে।
মানে ঠিক কথাটা কি হয়েছিল ম্যানেজমেন্ট সঙ্গে স্যার?
কথা এরা বলেছে যে আমরা যে শিডিউল ডেট আছে ফোর্টনাইট সেটাকে আমরা দিব না। তা আমরা ইউনিয়ন পক্ষে হয়ে আমরা বললাম যে ঠিক আছে, তাহলে আপনি বোনাস দেন এই ডেটে, নাহলে লোকটা খাবে কি, লেবার খাবে কি, ঘরে তো ওকে উনান জ্বালাইতে হবে, খাওয়াটা করতে হবে, পেমেন্ট না হলে খাবেটা কি, এইটুকুই আমরা বলছিলাম। তো ম্যানেজমেন্ট বললো যে ঠিক আছে, আমি মালিকের সাথে কথা বলে জানকারি দিব, কিন্তু জানকারি না দিয়ে সে পালিয়ে গেছে এখান থেকে। পালিয়ে গেছে, কোথায় আছে সেটাও আমরা জানি না, কোনো বন্দর কোনো নোটিশও দেয়নি। আমরা কিন্তু খুব আছি, দুঃখিত আছি যে কি হয়েছে আমরাও বুঝতে পারতেছি না, লেবারও বুঝতে পারতেছে না যে কোনো ঝগড়াঝাটি কিছু হয়নি, তবুও এরা সাইডে চলে গেছে।
ओकाइटीको गोल पहाडमा विश्व पर्यटन दिवस विविध कार्यक्रमको साथमा पालन गरियो। धजेटार 7 माइल गाउँ सुधार समाजको सहयोगमा मिरिक राङभाङ होमस्टे अनर्स एसोसिएसनले आयोजना गरेको विश्व पर्यावरण दिवसको अध्यक्षता धजेटार 7 माइल गाउँ सुधार समितिका अध्यक्ष मणिकुमार स्याङदनले गरेका थिए। आयोजक समितिका कल्याण राईद्वारा सञ्चालित विश्व पर्यावरण दिवस सुन्दर भविष्यको लागि पर्यटन रोजगारको सन्देशसहित आयोजक समितिले कार्यक्रम सम्पन्न गरियो। ओकाइटीको गोलपहाड रमाइलो, घमाइलो अनि आकर्षक स्थान हो, जहाँ मिरिक रामभाङ होमस्टे अनर्स एसोसिएसनले विश्व पर्यटन दिवस पालन गर्दै पर्यटन व्यवसाय अनि होमस्टेको भूमिकामाथि प्रकाश पार्दै ग्रामीण पर्यटनबाट हुने लाभहरूमाथि उजागर गरे। आयोजक समितिका सुनिल प्रधानले स्वागत मन्तव्य राख्दै विश्व पर्यटन दिवस पालन गरिनुको औचित्यमाथि प्रकाश पारे। Rajeshwari homestay, Samindra homestay, Manjushila homestay, Bungkulung जङ्गल camp, royal homestay, Rodighar homestay, Yuperia homestay, Apsara homestay, Syangden Awas, Thapathali homestay, Sailen homestay, Rambhang homestay, Namuna homestay, Vaishnavi homestay अनि भगीरथ होमस्टे आदिको सहभागितामा सम्पन्न विश्व पर्यटन दिवस कार्यक्रम पीएल जोशी, माधव बुढाथोकी, सुनिल प्रधान, बीबी बोमजन, रोशन राई आदित्य, यवन गुरुङ, आरबी बमजन अनि मिरिक फायर ब्रिगेड अधिकारी आदिको आतिथ्यमा सम्पन्न भएको थियो। दीप प्रज्वलनद्वारा आरम्भ गरिएको कार्यक्रममा ड्रिमल्यान्ड स्कुलका विद्यार्थीहरूले गीत प्रस्तुत गरे अनि धजेटार गोलपहाड क्षेत्रका नानीहरूले सुन्दर नृत्य प्रस्तुत गरे।
Mirik Rangbhang valley homestay owners एसोसिएसनको तत्त्वावधानमा विश्व पर्यटन दिवस गोलपहाड पर्यटन स्थल ओकाइटीमा मनाउन गइरहेका छौँ। यस कार्यक्रम हामीले गत 2018 सालदेखि नै मनाउँदै आएका हौँ र यस कार्यक्रम यसपालि विश्व वर्ल्ड युएनओद्वारा, युएनओ वर्ल्ड टुरिस्ट अर्गनाइजेसनद्वारा एउटा थिम पर्यटन अनि रोजगार उज्जवल भविष्यको निम्ति, सबैको उज्जवल भविष्यको निम्ति भन्ने प्रसङ्ग लिएर मनाइँदैछ। र यसको लागि हामीले हुन त राङभाङ तामाकोसीमा मनाउने हामीले योजना गरेका थियौँ, तर पनि कतिवटा असुविधाको कारणले गर्दा हठात यहाँ 8 माइलमा यो 7 माइल ग्राम सुधार धजे गाउँ 7 माइल ग्राम सुधार समाजद्वारा हामीलाई यहीँ आयोजन गर्ने एउटा प्रस्ताव राखेको हुन कारण र समाज नै लागि परेको हुन कारण यो पर्यटन उत्सव यहाँ मनाइँदैछ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
न्यूज चैनल आप सभी के लिए लेकर आया है विशेष पूजा धमाका। अब आप अपने शोरूम, ऑफिस या व्यापारिक प्रतिष्ठान का सिर्फ और सिर्फ 1500 रुपए में विज्ञापन दे सकते हैं। विस्तृत जानकारी के लिए संपर्क करें 9434023813 या 7908554308। अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ। उम्मिदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ्ग हो PIS को। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। गोर्खा वुमन्स वेलफेयर फोरम अनि मङ्पू युनाइटेड भेटरेन फुटबल सङ्घको संयुक्त पहलमा सरस्वती उच्चतर माध्यमिक विद्यालयको प्रेक्षागृहमा नशालु पदार्थ, मानव तस्करी अनि न्यायिक उपायहरूबारे सचेतना कार्यक्रम सम्पन्न भयो। मङ्पू क्षेत्रका विभिन्न विद्यालयका विद्यार्थीहरूलाई लिएर सम्पन्न गरिएको कार्यक्रममा फोरमबाट आएका प्रतिनिधिहरूले वर्तमान युगमा युवा युवतीहरूमाथि नशालु पदार्थ, मानव तस्करी आदिले परेको प्रभाव अनि यसको रोकथामबारे गाउँ समाज अनि विशेष गरेर अभिभावकहरू नै सचेत रहनुपर्ने, यस्तो घटनाको लक्षण पाए के कसो गर्नुपर्ने बारे जानकारी दिए। यसरी नै कार्यक्रमलाई सम्बोधन गर्दै मङ्पू पुलिस आउटपोस्ट प्रभारी सुप्रकाश सरकारले पनि मानव तस्करीमाथि आफ्नो मन्तव्य पोखे। सरस्वती उच्चतर माध्यमिक विद्यालय प्रधान शिक्षिका प्रभारी चन्द्रकला राईको प्रमुख आतिथ्य साथै अमृत खड्काद्वारा सञ्चालित कार्यक्रममा गोर्खा वुमन्स वेलफेयर फोरमका सभापति कविता प्रधान, सचिव निलु गुरुङ, सृजना तामाङ, डाल्साका केन्द्र थापा आदिको उपस्थिति रहेको थियो भने मङ्पुका विशेष व्यक्तित्वहरू फोरमकै कर्मठ सक्रिय कार्यकर्ता रजली राई, मङ्पू युनाइटेड भेटरेन फुटबल सङ्घका सभापति सन्तोष सिंहदान, सचिव अल्फ्रेड कार्थक लगायत सङ्घका सदस्यहरूको पनि महत्त्वपूर्ण सहभागिता रहेको थियो।
विशेष म गोर्खा वुमेन्स सबै दर्शकवृन्दलाई मेरो नमस्कार। विशेष म गोर्खा वुमेन्स वेलफेयर फोरम दार्जिलिङबाट म आज विशेष मङ्पुमा सरस्वती हायर सेकेन्डरी स्कुलमा आज एउटा जनचेतना कार्यक्रमको निम्ति आएको थिएँ र यस कार्यक्रममा हामीले आज राखेको थियौँ कि विशेष हामीले यहाँनिर मङ्पुमा धेरै धेरै यस्तो कतिवटा केसेसहरू गऱ्यौँ, जसद्वारा चाहिँ आज हाम्रो सोसाइटी चाहिँ एकदमै तपाईँको नराम्रो तरिकाले बिग्रिँदै जाँदैछ। र आजको हाम्रो जुन चाहिँ विषयवस्तु थियो, एउटा थियो मानव तस्करी, अर्को थियो ड्रगमाथि र हाम्रो एउटा लिगल अवेरनेस विषय लिएर, जसले लिगल अवेरनेसमा हाम्रो जुन चाहिँ हाम्रो बिलो पभर्टी लाइनको मान्छेहरूले एउटा कानुनी एउटा फ्री अफ कस्टमा सुविधा पाओस् भन्ने त्यस विषयवस्तु लिएर पनि आज राम्रो चर्चा भयो। र अर्को ट्राफिकिङ, मानव तस्करी, जुन किसिमको आज हाम्रो ड्रप आउट स्टुडेन्ट नानीहरू गएर सहरमा ठुलो ठुलो सपना लिएर जान्छ र त्यहीँबाट विलिन भएर जाँदैछ र यस्तै किसिमको तस्करीबाट पनि रोकथामको निम्ति एउटा जनचेतना कार्यक्रम थियो। अर्को हो जुन चाहिँ आज हाम्रो समाजलाई किराले, धमिराले किराले लागेर जुन चाहिँ एउटा खोक्रो बनाइसकेको छ, त्यस चिजलाई कसरी चाहिँ हामीले चाहिँ बचाउनु पर्ने भन्ने विषय लिएर एउटा जानकारी जनचेतना कार्यक्रम रह्यो।
हाल सरकारद्वारा जारी गरिएको निर्देश अनुसार भोटर आइडी कार्डको भेरिफिकेसन गर्ने कार्य युद्धस्तरमा भइरहेको छ। भोटर कार्ड धारकहरूले आफ्नो भोटर कार्डलाई भेरिफाइड गर्नुपर्ने बताइएको छ। विशेष गरेर चियाबारीहरूमा पनि भेरिफाइड गर्ने कार्य निशुल्क भइरहेको छ। कतिपय आम मानिसहरूको उक्त समस्यालाई विचारेर पेसोक युवा सङ्घले हिजो स्थानीय सार्वजनिक भवनमा भोटर कार्ड भेरिफिकेसन कार्य सम्पन्न गर्यो। युवा सङ्घका सदस्यहरूले आआफ्नो मोबाइल फोनबाट भोटर कार्ड भेरिफाइड गर्न सहयोगको हात बढाएको छ। करिब 100 जना भन्दा अधिक मानिसहरूले भोटर कार्ड भेरिफाइड गरेको युवा सङ्घले जनाएको छ। अहिले घडी प्राय नै मोबाइल फोन प्रयोग गर्दछन्। उनीहरूले भोटर हेल्पलाइन मोबाइल एप प्रयोग गरेर पनि आफ्नो भोट कार्डलाई भेरिफाइड गर्न सक्ने बताइएको छ। दार्जिलिङद्वारा निर्मित नयाँ नेपाली चलचित्र I love you हमेसा सम्पूर्ण दर्शकहरूको अघि आउने तर्खरमा रहेको छ। यस फिल्मको सन्दर्भमा नायक, नायिका अनि टिमका सदस्यहरूले जानकारी दिएका छन्।
गर्नुपर्ने थियो सबै हामीले गरेका छौँ। अब दर्शकले कति रुचाउनुहुन्छ है र कति हेर्नुहुन्छ, अब त्यो त अब दर्शकमाथि नै हुन्छ। तर हामीले जे गर्नुपर्ने थियो फिल्ममा हामीले कुनै प्रकारको कम्प्रोमाइज भन्ने काहीँ गरेको छैनौँ। दार्जिलिङबाट जति पनि मुभिजहरू बनियो अहिलेसम्म है, अब हामीले पनि हेऱ्यौँ, तर त्यो जम्मै मुभीमा हेरिसक्दाखेरि यसमा चाहिँ के गरेको छौँ भन्दाखेरि हामीले कुनैमा पनि मतलब टेक्निकलदेखि लिएर तपाईँको क्यामेरादेखि लिएर हरेक कुरो, जस्तो अब हाम्रो जसले हाम्रो मुभी कम्प्लिट गर्नुभयो उहाँ शिव ढकालज्यू, उहाँले अलरेडी तपाईँको दर्पण छाया उहाँले नै गर्नुभएको हो है। र हामीले हरेक जग्गामा मतलब एडिटिङदेखि लिएर तपाईँको कलर करेक्सनदेखि लिएर भिएफएक्सदेखि लिएर हरेक क्षेत्रमा सबैभन्दाखेरि राम्रो कसको मतलब त्यो हेरेर हामीले मतलब यो फिल्मलाई चाहिँ कम्प्लिट गरेका छौँ, ताकि भोलिको दिनमा कुनै प्रकारको टेक्निकल फल्ट चाहिँ नहोस् भन्ने हिसाबले। र अब गायक गायिका चयनमा पनि हाम्रो उदय सोताङज्यू भएकोले गर्दाखेरि हामीले राम्रै मतलब काठमाडौँमा नम्बर मतलब टप 10 को लेभलमै आउने सबै गायक गायिकाहरू मतलब लिएका छौँ है। र अब एक्टर्सहरू पनि अब अलरेडी उहाँहरूले गरिसकेको हो विभिन्न मुभीहरू है, त्यो हिसाबले।
लुङ्गियाम पश्चिम सिक्किम भलिबल दल तथा केएसवाईएस भलिबल दल स्थानीय युवाहरूलाई उचित मार्गदर्शन गर्ने उद्देश्यले स्थानीय गोक 2 ग्राम पञ्चायत अधीनस्थ लोवर कोलबुङ युवा सङ्घद्वारा आयोजित भलिबल प्रतियोगिताको अन्तिम चारमा प्रवेश गरेको छ। हिजो भएको छुट्टा छुट्टै खेलमा यी दुई दलले आआफ्नो प्रतिद्वन्दीहरूलाई पराजित गर्दै सेमिफाइनलमा प्रवेश गरेका हुन्। जस अन्तर्गत दिनको पहिलो खेलमा लुङ्गियामले उपाधिको दावेदार मानिएको अप्पर नेजीलाई पराजित गरेको छ भने दिनको दोस्रो खेलमा केएसवाईएसले लोवर नेजीलाई पराजित गरेको छ। SK live electronics media partner रहेको उक्त प्रतियोगिता आगामी 2 अक्टोबरसम्म चल्ने भएको छ भने विजेतालाई रु 50,000 तथा उपविजेतालाई रु 30,000 को राशि प्रदान गरिने भएको छ। राइजिङ स्पोर्टिङ क्लब फेन्चेटारद्वारा आयोजित दीपावली कप फुटबल प्रतियोगिताको अघिल्लो चरणमा शेर्पा 7 कालेबुङ तथा घुम स्पोर्टिङ क्लब फुटबल दल प्रवेश गरेको छ। हिजो आयोजित प्रथम चरणको खेलबाट उक्त दलहरूले विजयी बन्दै अघिल्लो चरणमा प्रवेश गरेको हो। यसै क्रममा दिनको पहिलो खेलमा उपाधिको होडमा मानिएको दार्जिलिङ डाइनोमोलाई 2-0ले पछि पार्दै कालेबुङ अघिल्लो चरणमा प्रवेश गरेको हो भने दिनको दोस्रो खेलमा घुमले माने भन्ज्याङलाई 5-2 को फराकिलो अन्तरले पराजित गर्दै अघिल्लो चरणमा प्रवेश गरेको हो।
SK live electronics media partner रहेको उक्त प्रतियोगिता आगामी दीपावलीसम्म चल्ने भएको छ भने खेलमा दार्जिलिङ, कालेबुङ, सिक्किम लगायत नेपालका नामी दलहरूले अंशग्रहण गर्ने भएको छ। हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारीहरू लिएर एसके लाइभ तपाईहरूको टिभी स्क्रिनमा 24 घण्टा उपलब्ध रहेको छ। धन्यवाद।